त मिचेको छ।
राज्यले मचायो नि हिंसा। पहिलो गोली पुलिसका तर्फबाट गएको हो कि होइन? 23 गते जब विद्यार्थीहरू मारिए त्यो राज्यले गोली चलाएको हो। राज्य कसको हातमा छ? काङ्ग्रेस एमालेको हातमा छ।
तपाईँले त्यस गतेको कृष्णजी, तपाईँले त्यस गतेको भिडियो क्लिपहरू राम्रोसँग हेर्नुभयो भने संसद भवन अगाडि जुलुसले प्रहरीको घेराबन्दी तोड्दै नै प्रयास गर्दै गर्दा प्रहरीहरू अगाडि थिए, जुलुस पछाडिबाट आएको छ, ढल्ने मान्छेहरू त अगाडिबाट ढलेको छ, गोली पछाडिबाट आएको देखिएको छ।
काङ्ग्रेस र एमालेलाई नरसंहारको जिम्मा लाउने कि नलाउने?
अब सबै कुरा त पुलिसलाई मात्र त दोष दिएर यो खालको त विध्वंस भयो भन्ने कुरा तथ्यगत होला भन्ने कुरा मलाई लागिरहेको छैन।
पुलिसलाई होइन, जसले यो देश चलाएका छन्, सरकार चलाएका छन्, एमाले र काङ्ग्रेसका नेताहरू, प्रधानमन्त्री, गृहमन्त्री, तपाईँहरूलाई दोष जाने।
यहाँ र
तपाईँहरूको आदेश बिना पुलिसले गोली चलाउँछ?
होइन, एउटा कुरा क्लियर कुरा के हो त भन्दा आजसम्म पनि गृहमन्त्रीको आदेशमा यो गोलीकाण्ड भयो, जेएनजी पुस्तालाई तको मार्ने काम भयो भन्ने कुरा उठेको अवस्था छैन, होइन।
जिम्मा लिनु परेन कुर्सीमा बसेपछि।
जिम्मा त लिइसकेको छ त, जिम्मा त लिएर राजीनामा दिइसक्यो त। त्यही दिन तको राति तको गृहमन्त्रीले यो सबै कुराको तको जिम्मा लिएर राजीनामा दिनुभयो त।